एन्टी फुल चाहिँ यो मनी प्लान्ट त्यस्तै रहेछ होइन। अन्त सुकुना हाटमा चाहिँ यहाँ गोर्खे हाटमा चाहिँ ल्याएर रहेछ। मलाई अघि नै हेरेर
म चाहिँ पहिला मिरिकमै हुँदादेखिकै म अलिअलि रोप्थेँ, अलिअलि गर्थेँ, मिरिकदेखिकै हो।
ए हजुर,
काम छैन भने पनि यति नै यो फुलहरूकै व्यवसाय गरेर पनि एउटा काम गरी अब के अरे त्यो भात
जीविका चलाउन।
मतलब फ्राइडे राख्दो रहेछ, अब हप्ता पछि नै आउने।
जीविका चलाउनु
हप्ता पछि फुलै लिनुलाई?
हजुर, हाम्रो बाबा चाहिँ फुलको पुरा सकिन
ए फुलको सोकिन हुनुहुन्छ है?
चल्नु
हुनुहुन्छ नि त।
ए घरमा
त आज चाहिँ अलिक कम्ती छ, किनभने आज छुट्टी पनि रहेछ गभर्मेन्टको है।
सधैँभन्दा चाहिँ आज अलिक कम्ती छ। हजुर
गभर्मेन्ट छुट्टी भएर गर्दा चाहिँ आज मान्छे पनि त्यति खास छैन भनौँ न। आज
हजुर हजुर। कसरी रेटहरू चाहिँ कसरी बेच्नुहुन्छ यो?
रेटहरू अहिले म ठिक ठिक दाममै दिन्छु, सस्तोमै दिँदैछु।
हजुर। ए
बेसी भनेको त्यहाँ पर उयो होला हौ, आज चाहिँ 300को होला हौ बेसी भनेको।
हजुर।
त्यहाँबाट त ओह्रालोकै मात्रै छ सबै फुलहरू।
ए हजुर।
250, 250, 250 भयो त, लग्यो त, दुइटै भयो। अघि आउनु भएको थिएन, लगेको भन्थ्यो नि त अघि।
हुन्छ, एकछिनमा।
ऊ भाइलाई सोध्नु न, ऊ भाइले कालिम्पोङ महँगो हुन्छ नि त यो।
र आज हजुरहरूले सुकुनाको गोर्खे हाटमा है यो फुल लिनुभयो, यो एउटा एन्टिक फुलै भन्छ है, कति लाग्यो, के कस्तो लाग्यो तपाईँलाई?
मैले यो एन्टी फुल चाहिँ यो मनी प्लान्ट त्यस्तै रहेछ होइन। अन्त सुकुना हाटमा चाहिँ यहाँ गोर्खे हाटमा चाहिँ ल्याएर रहेछ। मलाई अघि नै हेरेर आउँदाखेरि चाहिँ बहुतै राम्रो लाग्यो क्या। अन्त फेरि आएर चाहिँ अहिले मैले यो किनेको नि।
कस्तो लाग्यो, महँगो लाग्यो कि कम्ती नै दाम लाग्यो कि ठिकै लाग्यो?
होइन, ठिकै, यसको प्राइस एकदम राम्रै नै हो, राम्रै नै छ, राम्रै नै लाग्यो। 200 रुपियाँ हजुर, 200 ठिकै हो।
भनेपछि सुकुनामा यहाँनिर ठिकै दाममा पाउनु हुँदो रहेछ है।
हजुर, हामी त घाटधुराबाट।
हजुरहरू कहाँबाट आउनुहुन्छ? गाडीधुराबाट आउनुहुन्छ?
हजुर हजुर।
ए फुल मन पऱ्यो है। हप्तै पछि आउनुहुन्छ कि आज मात्रै आउनुभएको?
अब अर्को मतलब विकली मतलब फ्राइडे राख्दो रहेछ, अब हप्ता पछि नै आउने।
हप्तै पछि फुलै लिनुलाई?
हजुर, हाम्रो बाबा चाहिँ फुलको पुरा सकिन हुनुहुन्छ नि त, त्यही भनेर।
ए फुलको सोकिन हुनुहुन्छ है। ए घरमा गार्डन पनि होला है?
हजुर, हुन्छ, धन्यवाद।
ए हुन्छ हुन्छ हुन्छ। दिदी हजुरको यो पसलमा त हामी आइपुग्यौँ। यो फुलको गार्डनिङ मात्रै गर्नुहुन्छ कि अन्य केही कामहरू पनि गर्नुहुन्छ हजुरले?
म केही गर्दिनँ, फुलकै मात्रै गर्छु।
फुलको मात्रै गर्नुहुन्छ है?
हजुर, मेरो घरमा पनि सानो नर्सरी नै छ।
हजुर
म चाहिँ अब फुलको प्रेमी हो भनौँ न है।
हजुर हजुर, सोख पनि हो भाइ।
फुलकै सोख पनि हो एउटा है।
हजुर। र यसरी फुललाई चाहिँ व्यावसायिक रूपमा ल्याउनुपर्छ भन्ने हजुरलाई यो चाहिँ कहाँबाट इन्सपिरेसन चाहिँ कहाँबाट पाउनुभयो?
म चाहिँ पहिला मिरिकमै हुँदादेखिकै म अलिअलि रोप्थेँ, अलिअलि गर्थेँ, मिरिकदेखिकै हो म।
ए हजुर,
अहिले यहाँनिर आएको, म मिरिकबाट यहाँनिर आएको चाहिँ म 9 साल 10 साल लाग्यो भनौँ न। अनि यहाँ आएर म यही फुलकै उयो गर्दैछु है।
सुकुनामा आउनुभएको? हजुर,
यता पनि
ए यो प्लान्टहरू चाहिँ कुन कुन ठाउँबाट अलिक कलेक्सन गर्नुहुन्छ तपाईँले?
म कहीँबाट पनि गर्दिनँ, घरिघरि चाहिँ म मिरिकबाट यो एन्जेलियाहरू चाहिँ ल्याउनु जान्छु है।
एन्जेल? हजुर।
यो प्लान्टहरू प्रायः प्रायः म यताकै गर्छु, यतै गर्छु, प्रायः घरमै गर्छु म आफै नै भनौँ न।
ए हजुर।
भनेपछि रहर पनि हो तपाईँको है, यसलाई नै व्यवसाय रूपमा ल्याउनु भयो।
म मेरो व्यवसाय नै यही हो घरमै।
र कतिजना हाम्रो छोरीचेलीहरू हुन्छ नि है, घरमा गार्डनिङहरू पुरा गर्नुहुन्छ तर उहाँहरूले व्यावसायिक रूपमा यसलाई बजारमा ल्याउनु सकेको छैन नि, उहाँहरूलाई केही सन्देश दिन चाहनुहुन्छ कि?
अब के म सन्देश दिन्छु भने अब तपाईँहरूले पनि है, अब काम छैन भने पनि यति नै यो फुलहरूकै व्यवसाय गरेर पनि एउटा काम गरी अब के अरे त्यो भात जीविका चलाउन सकिन्छ होइन।
जीविका चलाउन,
हजुर
त्यही भन्नु चाहनुहुन्छ।
म दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु है।
हजुर, हुन्छ दिदी। तपाईँको नाम त के भन्नुभयो?
मेरो सुनिता राई हो, सुनिता राई।
सुनिता। अहिले सुकुनामै बस्नुहुँदैछ?
हजुर, म अहिले सुकुना बसेको 9 साल।
मिरिक चाहिँ कहाँनिर हो त्यो पनि सोध्नु निङ्गालेको है?
मिरिक म निगालेको हो, निगाले।
त्यो पनि सोध्नु मन लाग्यो नि त।
अनि अब भनेपछि जुन अहिले यो फुलहरू बेच्नु हुँदैछ होइन, यसले राम्रै आम्दानी हुन्छ, कस्तो छ तपाईँ?
हुन्छ,
राम्रै भन्दा पनि ठिकैको छ अहिलेसम्म। अब उयो चाहिँ छुइनँ भनौँ न, लस चाहिँ छुइनँ म।
नोक्सानमा। हजुर,
चल्दैछ, सराबरी नै हुन्छ, अलिअलि हुन्छ भनौँ न।
हुन्छ हस्।
भनेपछि यसलाई फुल टाइम दिएर हामीले काममा लगायो भने फुलको व्यवसाय गरेर पनि जीविका पाल्न सकिन्छ।
सकिन्छ नि, सकिन्छ।
ए हुन्छ दिदी, हुन्छ, धन्यवाद जानकारी गराइदिनु भयो है, धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ।